दर्शकबिन नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिका मुख्य संयोजक तोप्देन भुटियाको अगुवाईमा कालेबुङ जिल्ला समितिद्वारा सांसद राजु विष्टलाई सम्वर्धना पत्र साथै गोर्खाहरूको राजनैतिक समाधान हेतु केन्द्र सरकारले यथाशीघ्र त्रिपक्षीय वार्ताको ढोका खोलिदिने अनुरोध गर्दै एउटा ज्ञापन पत्र चढाइयो। जम्मूमा रोजगारी गर्न गएका कालचिनी थाना अन्तर्गत पर्ने न्यू गोरेगाउँ निवासी एकजना 55 वर्षीय आदिवासी पुरुष प्रकाश उराव घर फर्कने क्रममा गत 9 अगस्तको दिन निखोज बनेका प्रकाश उराव र तिनको अन्य तीन साथीहरू एकसाथ जम्मूबाट रेलमा चढेर यता अलिपुरद्वार आइरहेका थिए। तर बिहारको कुनै एक रेल स्टेसनमा प्रकाश उराव अचानक निखोज भएको थियो भने सँगै रहेका साथीहरूले प्रकाशको खोजी गर्दा कतै नभेटिएको अर्को एकजना कामदार साथी जीवन लाक्राले जनाएका छन्।
हमारा अंकल के साथ में जम्मू कश्मीर जा रहे थे काम करने के लिए। तो उधर जाने के बाद में उस पर फिर कुछ ये हुआ, झमेला हुआ था, तो कश्मीर जाने नहीं सका। उधर से रिटर्न आते समय बत्तिया बोल के बिहार का एक स्टेशन है, वहाँ से मेरा पापा मिसिंग हो गया। तो अभी तक ढूंढ के तो नहीं मिला है।
चितुवाको हमलाबाट ज्यान जोगाउन एकजना महिलालाई घरमा पालिएको कुकुरले ठूलो सहयोग गरेको जान्नमा आएको छ। उक्त घटना गत बुधबार राति सोनादा बजारको केही मुनि नयाँ गाउँमा भएको हो। प्राप्त जानकारी अनुसार चितुवाको हमलामा 59 वर्षीय आशा लामा नामको एक महिला घाइते भएका छन्। महिलालाई चितुवाले अचानक हमला गर्दा त्यसै समय कुकुर आएर चितुवासँग लडाईँ गरी चितुवालाई धपाएर मालिकको ज्यान जोगाएको छ। चितुवाको हमलापछि महिलालाई तत्कालै सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार गराइएपछि दार्जिलिङको एक निजी नर्सिङ होममा र हाल सिलगढीको एक निजी नर्सिङ होममा उपचाराधीन अवस्थामा रहेको पनि जानकारी प्राप्त भएको छ। उक्त घटनाको जानकारी पाएर विभागका पदाधिकारीहरू घटनास्थलको निरीक्षण गरी सोनादाको नयाँ गाउँमा चितुवाको लागि केज लगाइएको छन्। साथै चितुवा विषयमा जानकारी राख्नलाई दुईवटा क्यामेरा पनि लगाएका छन्। यस अवसरमा वन विभागका पदाधिकारी वर्गमा range officer Uttam Kumar Pradhan, range officer Lalit Pradhan, चटकपुरको beat officer लगायत अन्य पदाधिकारीहरू पनि उपस्थित थिए।
एक दिन अभाग्यवश एउटा एजेड लेडीमाथि जुन चाहिँ चितुवाले एउटा कमन लेपर्ड, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा प्यान्थेरा पार्डस भन्छौँ, त्यसले हमला गरेको नराम्रो खबर हामीले सुन्नमा आयो। राति नै हामीले सुन्नु पायौँ र म हिजो बिहान 15 अगस्त हिजो बिहान नै म प्लान्टर्स हस्पिटल गएर उहाँको कस्तो चिकित्सा हुँदैछ, उहाँको कस्तो खालको ट्रिटमेन्ट चल्दैछ र उहाँको स्थिति कस्तो छ, कति खालको डिग्री, इन्जुरीको डिग्री कस्तो छ, त्यो हेरेर हामीले एउटा रिपोर्ट दिनु थियो हाम्रो हायर अफिसर्सलाई र हामीले त्योहरू गऱ्यौँ हिजो। र उहाँलाई अहिले हिजो त्यहाँबाट सारेर नर्थ बेङ्गल सिलगढीको एउटा निजी प्राइभेट नर्सिङ होममा लगेको छ। र तपाईँको प्रश्नको जवाब चाहिँ म के दिन चाहन्छु भन्दा हेर्नुहोस्, यो चितुवालाई पक्रिनुको लागि हामीले आज एउटा यहाँ ट्र्याप केज, जुन चाहिँ एउटा खोर, एउटा गतिलो फलामले बनिएको, फलामले निर्मित गरेको एउटा खोरलाई यहाँ राख्न गइरहेको छौँ, जसमा चाहिँ हामीले एउटा बाख्रालाई एउटा प्रेको रूपमा त्यहाँ राख्छौँ र हुनसक्छ आज राति नै यो चितुवा यस केजमा पर्न सक्छ।
पश्चिम बंगालदेखि यात्रीहरूको निम्ति अब 12 घण्टामा नै हाउडादेखि राजधानी दिल्ली पुग्न सकिनेछ। रेल मन्त्री पीयूष गोयलले शुक्रबार ट्वीट गरी यस विषयमा जानकारी दिएका छन्। अब यात्रीहरूले लगभग 6 घण्टाको समय बचाउन सक्नेछन् भने चित्तरञ्जन लोकोमोटिभ वर्कर्स कारखानामा यस प्रकारको विशेष इन्जिन बनाइएको छ। हाउडादेखि दिल्लीसम्म नयाँ रेल लाइन बिछ्याइनेछ, जसमा 160 किलोमिटर प्रति घण्टाको रफ्तारमा ट्रेन कुद्नेछ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पूर्व प्रधानमन्त्री स्वर्गीय अटल बिहारी वाजपेयीको प्रथम पुण्यतिथि रेलवे जेनरल इन्स्टिट्युट मैदानमा भाजपाको जिल्ला अध्यक्ष विश्वनाथ गुप्ताको अध्यक्षतामा पालन गरियो। सम्पूर्ण कार्यकर्ताहरूले उनको तस्बिरमा माल्यार्पणसँगै पुष्प अर्पित गरियो भने यस अवसरमा भाजपाको प्रदेश महामन्त्री सहर राजमहल विधायक अनन्त ओझाले सम्बोधन राखेका छन्। सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटीको चेयरम्यान विजय चन्द्र बर्मनलाई दार्जिलिङ जिल्ला कङ्ग्रेसको तर्फबाट एउटा ज्ञापन सुम्पिएको छ। कङ्ग्रेसको तर्फबाट मातीगढा नक्सलबाडीको विधायक शङ्कर मालाकारले बताएअनुसार 2009मा कावाखालीमा केही मानिसहरूको जमिन घोटाला भएको थियो। तृणमूलको मानिसहरूले जमिनको सट्टामा पैसा नपाएकोले मानिसहरूलाई उनीहरूको जमिन फिर्ता गरियो भने साधारण मानिसहरूले न त जमिन पाए न त पैसा नै फिर्ता पाए। यति मात्र नभएर विधान मार्केटमा अवैध दोकानहरूको निर्माण गरिएको थियो। यस विषयमा पूर्व मन्त्री गौतम देव अनि एसएडीए चेयरम्यानको वक्तव्य अलग अलग रहेको छ। पर्यटन मन्त्री गौतम देवले अवैध दोकानहरूलाई तोडिने र तिनीहरू विरुद्ध कानुनी कारवाही गरिने पनि बताएका थिए।
2009 সালে কাওয়াখালীতে যারা জমি দিয়েছিল, যাদের জমি অ্যাকোয়ার করা হয়েছিল, তাদের জন্য একটা প্যাকেজ ঘোষণা করা হয়েছিল। সেই প্যাকেজ আজকে 10 বছর অতিক্রান্ত হয়ে 11 বছরে পড়ল, এখনও পর্যন্ত কাওয়াখালীর মানুষরা তাদের প্যাকেজটা পেল না। কিন্তু যারা জমি দিল তারা বঞ্চিত হলো, আর যারা জমি দিল না তারা সবটুকু জমি ফেরত পেল। যেহেতু তারা তৃণমূলের সাথে যুক্ত ছিল, যেহেতু তারা মন্ত্রীর আগে পিছে ঘুরত। আমাদের বক্তব্য, গরিব মানুষগুলো জমি দিল তারা কিছুই পেল না, আর যারা 2 বিঘা 3 বিঘা জমির মালিক তারা সবটা ফেরত পেল। এই জিনিস চলতে পারে না। এটা নিয়ে প্রয়োজনে আমরা মুখ্যমন্ত্রীর কাছেও যাব। আর বলেছি, বিধান মার্কেট নিয়ে আপনার কথা এবং আপনার দলের মন্ত্রীর কথার মধ্যে পার্থক্য। আপনার মন্ত্রী বলছে বিধান মার্কেটে অনেক অবৈধ দোকান, অবৈধ কাজ হয়, আপনি চেয়ারম্যান হিসেবে কোনো ব্যবস্থা নেন নাই।
Let's green Darjeeling society अनि फुलबारी ग्राम सुधार समितिको संयुक्त तत्वावधानमा स्वाधीनता दिवससँगै वृक्षारोपण कार्यक्रमको पनि आयोजना गरियो। उक्त अवसरमा समितिद्वारा विभिन्न प्रजातिको वृक्षहरू टिएन रोड परिसरमा रोपियो। उल्लेखनीय छ, let's green Darjeeling सोसाइटीले 2014 देखि विभिन्न प्रकारको सचेतना कार्यक्रमहरूसँगै अन्य सामाजिक कार्यक्रमहरू पनि गर्दै आइरहेका छन्। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।